2022मा म जिल्ला निर्णयकर्ताको समूहको सदस्यका रूपमा छानिएँ र केही मण्डलीहरूको कामका लागि जिम्मेवार थिएँ। म मियाओ र चिनिया भाषा बोल्न सक्ने भएकाले प्राय ब्रदर सिस्टरहरूलाई अनुवादमा सघाउँथे। त्यसैले मसँग मण्डलीको काम अनुगमन गर्ने धेरै समय हुँदैनथ्यो। म निकै चिन्तित हुन्थेँ। कतिपय मण्डली अगुवाहरूले भर्खरै तालिम लिन थालेका थिए र काम कसरी गर्ने भन्ने तिनीहरूलाई थाहा थिएन। यदि मैले मण्डली अगुवाहरूलाई जतिसक्दो चाँडो सम्वर्धन गर्दिनथेँ भने धेरैजसो काम म आफैले गर्नुपर्ने हुन्थ्यो, जुन एकदमै व्यस्त र थकाइलाग्दो हुने थियो। मलाई निकै प्रतिरोध महसुस भयो। जब कसैले मलाई अनुवाद गर्न भन्थे, तब यदि त्यो मेरो जिम्मामा रहेका मण्डलीहरूको कामसँग सम्बन्धित छैन भने म तिनीहरूलाई वास्ता गर्न चाहन्नथेँ। 2022को अन्त्यमा जिल्ला निर्णयकर्ताको समूहको अगुवा र उपअगुवाको चुनाव हुन लागेको थियो। मैले मनमा नै सोचेँ, यी मण्डलीहरूको कामका लागि जिम्मेवार भएकीमा नै मेरो भागमा पहिले नै धेरै काम छँदैछ। यदि म समूह अगुवाका रूपमा छानिएँ भने मेरो जिम्मेवारीको दायरा झन ठुलो हुनेछ अनि के मेरो काम झन व्यस्त हुने छैन र? म नछानिएकै राम्रो हुनेछ। त्यसरी मैले अत्यन्तै धेरै चिन्ता लिनु पर्दैन र मेरो शरीर पनि त्यति थाक्ने छैन। तर भोटको नतिजा आउँदा म जिल्ला निर्णयकर्ताको समूहको अगुवाका रूपमा चुनिएकी थिएँ। मैले हतार हतार बहाना बनाउँदै भने, म बोझ नउठाउने व्यक्ति हुँ, म अल्छी छु र वास्तविक काम गर्दिनँ। म निकै छली पनि छु। मैले म कसरी छली छु भनेर उदाहरणहरू पनि दिएँ। त्यसपछि मैले भने, म कलिलै र अस्थिर छु र समूह अगुवा हुन उपयुक्त छैन। अरू ब्रदर वा सिस्टरले नै यो काम गरून्। एउटी सिस्टरले भनिन्, तपाईँले त कर्तव्य निर्वाह गर्न थाल्नु अघि नै सम्झौता गर्न थालिसक्नु भएको छ। तपाईँ देहद्वारा नियन्त्रित र बन्धित भइसक्नु भएको छ। ती सिस्टरले त्यसो भनेको सुन्दा म मर्माहत भएँ। भेलापछि मलाई हृदयदेखि नै एकदमै दुःख लाग्यो। आफ्नो कर्तव्य पन्छाउनु भनेको परमेश्वर विरुद्ध विद्रोह गर्नु हो र उहाँप्रति समर्पित हृदय नहुनु हो भन्ने मलाई थाहा थियो। त्यसपछि मैले आत्मचिन्तन गरेँ। मलाई परमेश्वरका वचनहरूको एउटा खण्ड याद आयो र मैले यसलाई पढ्नका लागि खोजेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, इमान्दार व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण प्रकटीकरण भनेको सबै कुरामा सत्यता खोजी र अभ्यास गर्नु हो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तँ आफू इमान्दार छु भन्छस्, तर परमेश्वरका वचनहरूबारे कहिल्यै सोच्दैनस् र जे मन लाग्यो त्यही गर्छस्। के त्यो इमान्दार व्यक्तिको प्रकटीकरण हो त? तँ भन्छस्, मेरो क्षमता कम भए पनि मसँग इमान्दार हृदय छ। तापनि जब तँमाथि कुनै कर्तव्य आइलाग्छ, तँ कष्ट भोग्नु पर्ला वा आफूले त्यो काम राम्रोसँग गरिएन भने त्यसको जिम्मेवारी लिनु पर्ला भनी डराउँछस्। त्यसकारण तँ आफ्नो कर्तव्यबाट तर्किन बहानाहरू बनाउँछस् वा त्यो गर्न अरू कसैलाई सिफारिस गर्छस्। के यो इमान्दार व्यक्तिको प्रकटीकरण हो र? स्पष्ट रूपमा त्यो होइन। त्यसो भए इमान्दार व्यक्तिले कस्तो व्यवहार गर्नुपर्छ? तिनीहरू परमेश्वरका बन्दोबस्तहरूमा समर्पित हुनुपर्छ। आफूले निभाउनु पर्ने कर्तव्यमा अर्पित हुनुपर्छ र परमेश्वरका अभिप्रायहरू पुरा गर्न लागि पर्नुपर्छ। यसले आफूलाई केही तरिकामा प्रकट गर्छ। एउटा तरिका हो आफ्ना देहगत हितहरूलाई विचार नगरी आफ्नो कर्तव्य इमान्दार हृदयले स्वीकार गर्नु, यसबारे आधा मनको नहुनु र आफ्नो फाइदाको लागि षड्यन्त्र नगर्नु। ती इमान्दारीका प्रकटीकरणहरू हुन्। अर्को तरिका भनेको आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्नमा आफ्नो सारा हृदय र बल लगाउनु, परमेश्वरको घरले सुम्पेका कामहरू उचित रूपमा गर्नु र परमेश्वरलाई सन्तुष्ट पार्नको लागि आफ्नो कर्तव्यमा आफ्नो हृदय र प्रेम लगाउनु हो। इमान्दार व्यक्तिसँग आफ्नो कर्तव्य निर्वाह गर्दा हुनुपर्ने प्रकटीकरणहरू यिनै हुन्। यदि के गर्नुपर्छ भनेर तैँले बुझ्छस् र तँलाई थाहा छ तर तैँले गर्दैनस् भने तैँले आफ्नो कर्तव्यमा आफ्नो सारा हृदय र बल लगाइरहेको छैनस्। बरु त धूर्त छस् र लटरपटर गरिरहेको छस्। के यसरी आफ्ना कर्तव्य निर्वाह गर्ने मानिसहरू इमान्दार हुन् त? अवश्य होइनन्। परमेश्वर यस्ता धूर्त र छली मानिसहरूलाई प्रयोग गर्नुहुन्न, तिनीहरूलाई हटाउनै पर्छ। परमेश्वरले इमान्दार मानिसहरूलाई मात्र कर्तव्य निर्वाह गर्न प्रयोग गर्नुहुन्छ। वफादार श्रमिकहरू समेत इमान्दार हुनै पर्छ। निरन्तर झाराटारुवा, धूर्त हुने र लटरपटर गर्ने सबै मानिसहरू छली हुन् र तिनीहरू सबै पिशाच हुन्। तिनीहरूमध्ये कसैले पनि परमेश्वरमा साँचो विश्वास गर्दैन र तिनीहरू सबैलाई हटाइनेछ। कतिपय मानिस सोच्छन्, इमान्दार व्यक्ति बन्नु सजिलो छ, साँच्चै सजिलो छ। यो त सत्य बोल्नु र झुट नबोल्नु मात्रै हो। यो विचार तिमीहरूलाई कस्तो लाग्छ? के इमान्दार व्यक्ति बन्नुको दायरा यति सीमित छ? निश्चित रूपमा छैन। तैँले आफ्नो हृदयलाई प्रकट गर्नुपर्छ र त्यो परमेश्वरलाई दिनुपर्छ। इमान्दार व्यक्तिमा यस्तै मनोवृत्ति हुनुपर्छ। त्यसैले त इमान्दार हृदय अत्यन्तै बहुमूल्य हुन्छ। यसले के सङ्केत गर्छ? के सङ्केत गर्छ भने इमान्दार हृदयले तेरो व्यवहारलाई नियन्त्रण र तेरो स्थितिलाई परिवर्तन गर्न सक्छ। यसले तँलाई सही निर्णय गर्न र परमेश्वरमा समर्पित भएर उहाँको अनुमोदन प्राप्त गर्न अगुवाई गर्न सक्छ। यस्तो हृदय साँच्चै मूल्यवान हुन्छ। यदि तँसँग यस्तो इमान्दार हृदय छ भने त जिउनु पर्ने स्थिति त्यही हो। तैँले त्यसरी नै व्यवहार गर्नुपर्छ र त्यसरी नै आफूलाई समर्पित गर्नुपर्छ।
परमेश्वरका वचनहरूबाट मैले के बुझेँ भने इमान्दार व्यक्तिलाई जुनसुकै कर्तव्य दिइए पनि त्यो उसलाई फाइदाजनक होस् वा नहोस् वा उसको देहले जतिसुकै कष्ट भोगे पनि उसले त्यो इमान्दार हृदयले स्वीकार्नेछ। त्यसपछि उसले आफ्ना हितहरूबारे विचार नगरी आफूले सक्ने सबै कुरा गर्न आफ्नो सर्वस्व दिनेछ। केवल परमेश्वरलाई कसरी सन्तुष्ट पार्ने भनी सोच्नेछ। यस्तो प्रकारको व्यक्ति मात्र परमेश्वरले प्रेम गर्ने इमान्दार व्यक्ति हो। म भाग्न र चुनावबाट आफूलाई निकाल्न चाहन्थे, किनकि म कष्ट भोग्न वा मूल्य चुकाउन चाहन्नथे। समूह अगुवाका रूपमा छानिएपछि मलाई त्यो काम गर्न मन लागेन, किनकि मलाई थाहा थियो यो एकदमै महत्त्वपूर्ण कर्तव्य हो र म धेरै कामहरूका लागि जिम्मेवार हुनेछु र त्यो काम राम्रोसँग गर्नका लागि मेरो देहले धेरै कष्ट भोग्नु पर्नेछ र मैले धेरै चिन्ता लिनुपर्नेछ। त्यसपछि मैले आफू कलिलै भएको, आफूमा स्थिरता नभएको र छली स्वभाव भएको कुरालाई प्रयोग गर्दै म समूह अगुवा बन्न लायक छैन भन्दै त्यसलाई पन्छाउने कोसिस गरेँ। परमेश्वरको घरले मलाई यति लामो समयसम्म सम्वर्धन गरेको थियो, तर महत्त्वपूर्ण क्षणमा मैले आफ्नो कर्तव्य पन्छाएँ। ममा साँच्चै कुनै विवेक वा समझ थिएन। म साँच्चै एकदमै स्वार्थी र छली रहेछु। सृजित प्राणीका रूपमा मैले आफूले पुरा गर्नुपर्ने कर्तव्य समेत पुरा गर्न चाहिनँ। त्यसरी जिउनुको के अर्थ छ र? यति बेला मलाई एउटा भजनका केही हरफ याद आयो। मानिसहरूले परमेश्वरलाई अलिकति पनि सान्त्वना समेत दिँदैनन् र उहाँले आजसम्म पनि मानव जातिबाट साँचो प्रेम प्राप्त गर्नुभएको छैन। मेरो आँसु खस्यो र मैले परमेश्वरका वचनहरूको यो भजन खोजेँ। मानव जातिप्रति परमेश्वरको प्रेम साँचो र वास्तविक छ। मानव जातिप्रतिको परमेश्वरको प्रेम मुख्यतया उहाँले आफ्नो काम गर्न र व्यक्तिगत रूपमा मानिसहरूलाई मुक्ति दिन देह धारण गर्नु, मानिसहरूसँग आम्ने सामने बोल्नु र तिनीहरूसँग आम्ने सामने जिउनुमा प्रकट हुन्छ। त्यहाँ अलिकति पनि दूरी छैन र केही पनि झुटो छैन। यो पूर्ण रूपमा साँचो छ। मानव जातिलाई उहाँले दिने मुक्ति, जसमा उहाँ देहधारण गर्ने र संसारमा मानिसहरूसँग पीडादायी वर्षहरू बिताउने हदसम्म पुग्नुभयो, यो पूर्ण रूपमा मानव जातिप्रतिको उहाँको प्रेम र कृपाको कारणले हो। मानव जातिप्रतिको परमेश्वरको प्रेम निशर्त छ र यसले बदलामा केही पनि माग्दैन। उहाँले मानिसबाट के पाउन सक्नुहुन्थ्यो र? मानिसहरू परमेश्वरप्रति उदासीन छन्। कसले परमेश्वरलाई परमेश्वरका रूपमा व्यवहार गर्न सक्छ र? मानिसहरूले परमेश्वरलाई अलिकति पनि सान्त्वना समेत दिँदैनन् र उहाँले आजसम्म पनि मानव जातिबाट साँचो प्रेम प्राप्त गर्नुभएको छैन। परमेश्वरले केवल निस्वार्थ रूपमा दिनुहुन्छ र निस्वार्थ रूपमा प्रदान गर्नुहुन्छ। भजन सुनिसकेपछि म एकदमै प्रभावित भएँ र मलाई अलि दोषी महसुस भयो। मेरो आँसु रोकिँदै रोकिएन। परमेश्वरको प्रेम एकदमै साँचो र वास्तविक छ। परमेश्वर एकदमै सर्वोच्च, पवित्र र महान हुनुहुन्छ। तैपनि मानव जातिलाई मुक्ति दिनका लागि उहाँ मानव संसारमा आउन, भ्रष्ट मानव जातिसँगै जिउन, मानिसहरूलाई भरणपोषण गर्न र अगुवाई गर्नका लागि सत्यता व्यक्त गर्न र मानिसहरूलाई शोधन गर्न र धुनका लागि विभिन्न परिस्थितिहरू खडा गर्न आफै देह बन्नुभयो। परमेश्वर मानिसप्रति पूर्ण समर्पित हुनुहुन्छ। तर म आफ्नो कर्तव्य निर्वाहमा गह्रौँ बोझ उठाउन अनिच्छुक थिएँ र सानो मूल्य समेत चुकाउन वा अलिकति पनि कष्ट भोग्न अनिच्छुक थिएँ। मलाई परमेश्वरप्रति धेरै ऋणी भएको महसुस भयो। परमेश्वरले मलाई यति धेरै दिनुभएको थियो, तर मैले उहाँको अभिप्रायलाई ख्याल गरिनँ र आफ्नै हितहरूलाई मात्र विचार गरेँ। मेरो देहले कष्ट पाउला भन्ने चिन्ताले आफ्नो कर्तव्य पन्छाए। ममा साँच्चै विवेकको कमी थियो। मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ र परमेश्वरको अभिप्राय बुझेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तैँले जे जस्तो कर्तव्य पुरा गरे पनि, तैँले परमेश्वरबाट जे जस्तो आज्ञा स्वीकारे पनि तँलाई उहाँले दिने मागहरू परिवर्तन हुँदैनन्। परमेश्वरका मागहरू बुझेपछि तैँले उहाँ तेरो साथमा हुनुभए नभए पनि वा उहाँले तेरो छानबिन गरिरहनु भएको भए पनि नभए पनि आफूले बुझे अनुसार उहाँका मागहरू अनुरूप अभ्यास गर्नुपर्छ, आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र परमेश्वरको आज्ञा पुरा गर्नुपर्छ। यसरी मात्रै त साँच्चै परमेश्वरले निर्धक्क विश्वास गर्ने सबै कुराको मालिक र मानक अनुरूप र उहाँको आज्ञा पाउन लायक व्यक्ति बन्नेछस्। परमेश्वरका वचन र उहाँका मागहरूमा मात्रै ध्यान केन्द्रित गर र सत्यता पछ्याउन, आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्न, परमेश्वरका अभिप्रायहरू पुरा गर्न पुग र परमेश्वरको 6000 वर्षको प्रतीक्षा र उहाँको 6000 वर्षको अपेक्षा अनुरूप जिउने गर। परमेश्वरलाई अलि सान्त्वना दे, तमा आशा छ भन्ने उहाँलाई देखा र तमा उहाँका कामना साकार हुन दे। मलाई भन्, यदि तैँले त्यसो गरिस् भने के परमेश्वरले तँलाई अन्यायपूर्वक व्यवहार गर्नुहुनेछ? अवश्यै गर्नुहुने छैन।
परमेश्वरका वचनहरूबाट मैले परमेश्वरको अभिप्राय भनेको कसरी हामीले सत्यता पछ्याउँ, आफ्ना कर्तव्यहरू राम्ररी पुरा गरौँ, हामी परमेश्वरमा समर्पित हौँ, आफ्नो हृदय परमेश्वरलाई सुम्पौँ, उहाँसँग एउटै मनका हौँ र मानक अनुरूपका सृजित प्राणी बनौँ भन्ने हो भनेर महसुस गरे। परमेश्वरले सबैभन्दा बढी देख्न चाहने कुरा यही हो। जब म जिल्ला निर्णयकर्ताको समूहको अगुवाका रूपमा चुनिएँ, तब परमेश्वरको के आशा थियो भने मैले कर्तव्य निर्वाह गर्दै सत्यता खोजौँ र समस्याहरू समाधान गर्न सत्यताबारे सङ्गति गर्ने अभ्यास गरौँ। त्यसबाहेक त्यो मैले कामलाई हृदयमा लिउँ र यसका जिम्मेवारीहरू बोकौँ। अन्तत आफ्नो कर्तव्य राम्ररी पुरा गर्न, सत्यता प्राप्त गर्न र परमेश्वरद्वारा मुक्ति पाउन सकौँ भन्ने पनि थियो। यो कुरा बुझ्दा मलाई गहन रूपमा आत्मग्लानि महसुस भयो। परमेश्वरले मलाई दिएको मौकाको कदर नगरेकीमा र आफ्नो कर्तव्य स्वीकार्न असफल भएकीमा मलाई पछुतो लाग्यो। परमेश्वरले मलाई अर्को मौका दिनुहुनेछ भन्ने मेरो कत्रो आशा थियो। यदि मैले अर्को मौका पाएँ भने म पक्कै पनि समर्पित हुनेछु र फेरि कहिल्यै परमेश्वर विरुद्ध यसरी विद्रोह गर्ने छैन भनेर सङ्कल्प गरेँ। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्यारो परमेश्वर, म तपाईँका सबै बन्दोबस्तहरूप्रति समर्पित हुन इच्छुक छु। भविष्यमा म कुनै पनि कर्तव्य स्वीकार्न र त्यसलाई राम्ररी पुरा गर्न इच्छुक छु। पछि माथिल्ला अगुवाहरूले मेरो राजीनामा स्वीकार गरेनन् र मलाई समूह अगुवाकै रूपमा निरन्तरता दिन लगाए। म असाध्यै खुसी भएँ। परमेश्वरले मेरो हृदय जान्नुभएको थियो र मलाई अर्को मौका दिनुभएको थियो। मैले यसको कदर गर्नै पर्थ्यो। त्यसपछि मैले सक्रिय रूपमा कामको अनुगमन गर्न थालेँ र हरेक रात भेला सकिएपछि म निर्णयकर्ताको समूहका ब्रदर सिस्टरहरूसँग काममा भएका समस्याहरूको सारांशीकरण गर्थे। कहिलेकाहीँ काम धेरै भए पनि र मेरो शरीर अलिक थकित हुने भए पनि मैले पहिले जस्तो आफ्नो कर्तव्य पन्छाइन। 2023मा केही मण्डलीहरू पुनः संरचित गरिएकाले अगुवा र डिकनहरूको चुनाव हुँदै थियो र मेरो कार्यभार धेरै बढ्यो। म हरेक दिन धेरै अबेरसम्म व्यस्त हुन्थेँ। त्यस अवधि मलाई त्यो असाध्यै झन्झटिलो र थकाइलाग्दो लाग्यो। त्यसको लगत्तै मण्डलीले नयाँ चरणको चुनाव गर्यो र मैले यो मौका छोपेर जिल्ला निर्णयकर्ताको समूहको पद त्यागेर बरु अलि हलुका कर्तव्य निर्वाह गर्न चाहे।
यति बेला मैले आफूले फेरि देहलाई ख्याल गर्न चाहे भनेर बुझेँ। मैले सत्यता अभ्यास गर्न सकु भनेर अगुवाई माग्न हृदयमा परमेश्वरलाई पुकारे। त्यति बेला मलाई परमेश्वरका वचनहरूको दुईवटा वचन याद आयो। परमेश्वरले उहाँलाई सुन्ने र उहाँमा समर्पित हुनेहरूलाई मूल्यवान ठान्नुहुन्छ। परमेश्वरका लागि चाहे कुनै व्यक्ति महान होस् वा तुच्छ होस्, जबसम्म तिनीहरू उहाँको इच्छा र उहाँको योजना बिना अवरोध अघि बढ्न र पुरा हुन सकोस् भनेर उहाँको कुरा सुन्न सक्छन्, उहाँका निर्देशनहरू र आज्ञामा समर्पित हुन सक्छन् र उहाँको काम, उहाँको इच्छा र उहाँको योजनासँग सहकार्य गर्न सक्छन्, तब त्यस्तो आचरण उहाँले स्मरण गर्न योग्य र उहाँको आशिष प्राप्त गर्न योग्य हुन्छ। परमेश्वर यस्ता मानिसहरूलाई बहुमूल्य ठान्नुहुन्छ र उहाँ यस्तो व्यवहारको कदर गर्नुहुन्छ। उहाँ मानिसहरूमा उहाँप्रति भएको यो स्नेह र उहाँप्रति तिनीहरूले देखाउने यो हृदयको कदर गर्नुहुन्छ। यो परमेश्वरको मनोवृत्ति हो। परमेश्वरले मूल्यवान ठान्ने कुरा मानिसको हृदय हो। कुनै व्यक्तिले परमेश्वरको आज्ञा स्वीकार गर्दा उसका कार्यहरू असल छन् कि खराब, उक्त व्यक्तिमा समर्पणता छ कि छैन, उक्त व्यक्तिले परमेश्वरका अभिप्रायहरू पुरा गरेको छ कि छैन र उसका कार्यहरू र उसको व्यवहार मानक अनुरूप छ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्नका निम्ति परमेश्वरसँग मानक छ। परमेश्वर मानिसका बाहिरी कार्यहरूको नभई उसको हृदयलाई महत्त्व दिनुहुन्छ। कसैले जुनसुकै तवरले काम कुरा गरे पनि उसले केही न केही गर्छ भने परमेश्वरले उसलाई आशिष दिनुपर्छ भन्ने छैन। परमेश्वरबारे मानिसहरूमा रहेको एउटा गलत बुझाइ यही हो। परमेश्वर अन्तिम नतिजा मात्र हेर्नुहुन्न, बरु उहाँ त व्यक्तिको हृदय कस्तो छ र कामकुराहरूको विकासको दौरान उसको मनोवृत्ति कस्तो छ भन्ने कुरामा ठूलो जोड दिनुहुन्छ र उसको हृदयमा परमेश्वरलाई सन्तुष्ट पार्ने समर्पणता, ख्याल र इच्छा छ कि छैन भनेर हेर्नुहुन्छ। परमेश्वरका वचनहरूले मलाई साँच्चै प्रभावित गरे, विशेष गरी जब मैले यो पढेँ। परमेश्वर अन्तिम नतिजा मात्र हेर्नुहुन्न, बरु उहाँ त व्यक्तिको हृदय कस्तो छ र काम कुराहरूको विकासको दौरान उसको मनोवृत्ति कस्तो छ भन्ने कुरामा ठुलो जोड दिनुहुन्छ र उसको हृदयमा परमेश्वरलाई सन्तुष्ट पार्ने समर्पणता, ख्याल र इच्छा छ कि छैन भनेर हेर्नुहुन्छ। परमेश्वरले ख्याल गर्ने कुरा मानव हृदय हो भनेर बुझे। हरेक घटना घट्दा परमेश्वरले हेर्न चाहने कुरा भनेको मानिसहरूको हृदय उहाँप्रति समर्पित र ख्याल गर्ने किसिमको छ कि छैन र तिनीहरूले परमेश्वरलाई सन्तुष्ट पार्न आफ्ना हितहरू त्याग्न सक्छन् कि सक्दैनन् भन्ने हो। जब जब मलाई महत्त्वपूर्ण काम आइपर्थ्यो वा म चुनावहरू सामना गर्थे, तब तब म परमेश्वरका अभिप्रायहरू कसरी पुरा गर्ने भनेर सोच्दिनथेँ। केवल कसरी देहको कष्टबाट जोगिने र कसरी कम जिम्मेवारी लिने भन्ने बारे मात्र सोच्थे। ममा विवेकको एकदमै कमी थियो। म एकदमै स्वार्थी र घृणास्पद थिएँ। यस पटक मण्डलीले नयाँ चुनावहरू गर्दै थियो र ममा कम्तीमा पनि समर्पित मनोवृत्ति हुनुपर्थ्यो। यदि म छानिएँ भने यो परमेश्वरले मलाई उचाल्नु भएको हुने थियो। यदि म छानिइनँ भने त्यसमा मेरा लागि सिक्नुपर्ने पाठहरू हुने थिए।
जे भए पनि म समर्पित हुनुपर्थ्यो। यो सोच्दा मेरो मन निकै शान्त भयो र मैले चुनावमा भाग लिएँ। अन्त्यमा म जिल्ला निर्णयकर्ताको समूहको सदस्यका रूपमा छानिएँ र मेरो हृदय समर्पित हुन सक्यो। पछि मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ र म किन निरन्तर देहको वास्ता गर्थे र आफ्नो कर्तव्य पन्छाउँथे भनेर बुझेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, देहको सम्बन्धमा भन्नुपर्दा तैँले यसलाई जति राम्रो व्यवहार गर्छस्, यो त्यति नै लोभी हुनेछ। देहले अलिकति कष्ट सहनु उचित हो र जब यसले कष्ट सहन्छ तब सही मार्गमा हिँड्न र आफ्नो उचित काममा ध्यान दिन सजिलो हुन्छ। यदि कुनै व्यक्ति राम्रो पारिवारिक वातावरणमा हुर्कन्छ, उसलाई सधैँ सहज हुन्छ र उसले कहिल्यै धेरै कष्ट भोग्दैन भने ऊ कमजोर बन्छ, अलिकति पनि कष्ट सहन नसक्ने हुन्छ। त्यस्ता मानिसहरूलाई कुनै पनि कुरा हासिल गर्न गाह्रो हुन्छ र तिनीहरूले अन्ततः केही पनि हासिल नगर्न सक्छन्। त्यस्ता मानिसहरूलाई परमेश्वरमाथिको आफ्नो विश्वासमा सत्यता प्राप्त गर्न पनि गाह्रो हुन्छ। यदि तिनीहरूले प्राकृतिक वा मानव निर्मित प्रकोपहरूको सामना गरे भने तिनीहरूले आफूबाहेक स्वर्ग र सबैलाई दोष दिनेछन्, परमेश्वरबारे गुनासो गर्नेछन् र उहाँलाई इन्कार गर्नेछन् र तिनीहरू समझहीन र बेमनासिब बन्नेछन्। समय बित्दै जाँदा तिनीहरू झन्झन पतित मात्रै हुनेछन्। के यसका धेरै उदाहरणहरू छन्? तैँले देख्न सक्छस् कि गैरविश्वासी संसारमा धेरै गायक र चलचित्रका ताराहरू छन् जो प्रसिद्ध हुनु अघि कठिनाई सहन निकै सक्षम थिए र आफूलाई आफ्नो कामप्रति समर्पित गर्थे। तर जब तिनीहरूले ख्याति प्राप्त गर्छन् र धेरै पैसा कमाउन थाल्छन् तब तिनीहरू सही मार्गमा हिँड्दैनन्। तिनीहरूमध्ये कतिपयले लागु औषध सेवन गर्छन्, कतिपयले आत्महत्या गर्छन् र तिनीहरू जवानीमै मर्छन्। यसको कारण के हो? तिनीहरूका भौतिक सुखहरू अत्यधिक हुन्छन्, तिनीहरू अत्यन्तै आरामदायी हुन्छन् र तिनीहरूलाई अझ ठूलो सुख वा अझ ठूलो उत्साह कसरी प्राप्त गर्ने भनी थाहा हुँदैन। तिनीहरूमध्ये कतिपय अझ उच्च स्तरको उत्साह र आनन्दको खोजीमा लागु औषधतर्फ लाग्छन् र लामो समयसम्म प्रयोग गरेपछि तिनीहरूले त्यो छोड्न सक्दैनन्। केही धेरै लागु पदार्थ सेवन गरेर मर्छन्, अरू त्यसबाट उम्किन नजानेर अन्त्यमा आत्महत्या नै गर्छन्। यस्ता कति धेरै उदाहरणहरू छन्। तैँले जति राम्ररी खानपान गरे पनि, जति राम्रा पहिरन लगाए पनि, तेरो घर जतिसुकै राम्रो भए पनि, तैँले जति रमाइलो गरे पनि वा तेरो जीवन जति सुखद भए पनि अनि तेरा चाहनाहरू जति पूर्ण रूपमा पुरा भए पनि अन्तिममा त्यो खोक्रोपनमाथि खोक्रोपन मात्रै हुन्छ र नतिजा विनाश हुन्छ। के गैर विश्वासीहरूले पछ्याउने खुसी वास्तविक खुसी हो? वास्तवमा त्यो खुसी होइन, त्यो मानव कल्पना हो, पतन हुने एउटा उपाय हो र त्यो मानिस पतित बन्ने मार्ग हो। मानिसहरूले पछ्याउने कथित खुसी झुटो हुन्छ, त्यो वास्तवमा कष्ट हो। यो मानिसहरूले पछ्याउनु पर्ने लक्ष्य होइन, न त त्यसमा जीवनको मूल्य नै हुन्छ। शैतानले मानिसहरूलाई भ्रष्ट तुल्याउने केही तरिका र विधिहरूमा तिनीहरूलाई देहको सन्तुष्टि र वासनाप्रतिको आसक्तिलाई तिनीहरूको लक्ष्य बनाउन लगाउने पर्छन्। यसमार्फत शैतानले मानिसलाई सुप्त बनाउँछ, लोभ्याउँछ, भ्रष्ट तुल्याउँछ, त्यसलाई नै खुसी सोच्ने र त्यो उद्देश्यको पछि लाग्ने बनाउँछ। मानिसहरू ती कुरा प्राप्त गर्नु नै खुसी प्राप्त गर्नु हो भन्ने विश्वास गर्छन्।
त्यसैले तिनीहरू त्यो लक्ष्य पछ्याउने मार्गमा लाग्न आफ्नो शक्तिले भ्याए जति सबै गर्छन्। अनि तिनीहरूले त्यो प्राप्त गरेपछि खुसी नभई खोक्रोपन र पीडा महसुस गर्छन्। यसले त्यो सही मार्ग होइन भन्ने प्रमाणित गर्छ। त्यो मृत्युको बाटो हो।
परमेश्वरका वचनहरूबाट मैले के बुझेँ भने मैले सधैँ ऐस आरामको लालसा गर्नुको कारण मेरो सोच र दृष्टिकोणमा रहेको समस्या थियो। म सानैदेखि समाज र आफ्नो परिवारद्वारा गम्भीर रूपमा प्रभावित र अभ्यस्त भएकी थिएँ र दैहिक ऐस आराम पछ्याउनु आफूलाई राम्रो व्यवहार गर्नु हो भन्ने ठान्थे। म प्राय मानिसहरूले यसो भनेको सुन्थे, मानिस आफ्ना लागि जिउनुपर्छ, मानिसले आफ्नो देहलाई आराम र चैन दिनुपर्छ, तिनीहरू अरूका लागि जिउनु हुँदैन। स्मार्ट हुनु भनेको यही हो। मेरो आमा बुबा पनि प्राय यसो भन्नुहुन्थ्यो, हामीले जे गरे पनि त्यो कष्ट वा थकान बिनाको आरामदायी जीवनको आनन्द उठाउनका लागि हो। के जिउनुको उद्देश्य जीवनको आनन्द लिनु होइन र? बिस्तारै मैले यी गलत दृष्टिकोणहरू स्वीकार गरेँ। ती मेरो व्यवहारको सिद्धान्त र मेरो पछ्याइको लक्ष्य बने। म स्कुलमा छँदा म सजिला कुराहरू मात्र पढ्न चाहन्थेँ। म दिमाग खियाउनु पर्ने कुनै पनि कुरा पढ्न चाहदिनथेँ। उदाहरणका लागि मलाई दिमाग खियाउनु पर्ने गणित जस्ता विषयहरू सिक्न एकदमै मन लाग्दैन थियो। मैले परमेश्वरमा विश्वास गर्न थालेपछि मण्डलीमा आफ्ना कर्तव्यहरू निर्वाह गरे पनि म अझै दैहिक ऐस आराम पछ्याउँथे। म आफ्नो कर्तव्यमा गह्रौँ बोझ उठाउन अनिच्छुक हुन्थे र मानसिक परिश्रम वा दैहिक कष्ट समावेश कर्तव्यहरू पुरा गर्न चाहन्नथे। म सजिला र हलुका कर्तव्यहरू मात्र पुरा गर्न चाहन्थे। गाह्रो कर्तव्य वा गह्रौँ कार्यभार समावेश कर्तव्य आउने बित्तिकै म ती पन्छाउन चाहन्थे। उदाहरणका लागि म पहिलो पटक जिल्ला निर्णयकर्ताको समूहको अगुवाका रूपमा चुनिएकी थिएँ। समूह अगुवा हुनुमा धेरै काम हुनेछ र यसले मलाई शारीरिक रूपमा थकाउँछ भनेर म डराएकीले मैले धेरै बहाना बनाएँ र जानाजानी आफ्ना भ्रष्टता र कमीहरू बताएँ ताकि म समूह अगुवा नबन्ने कुरामा सबैजना सहमत होउन्। अर्को चुनावमा पनि मैले अझै आफ्नो देहलाई ख्याल गरेँ र निर्णयकर्ताको समूहको पदबाट हट्न समेत चाहे। मैले आफ्नै दैहिक हितहरूबारे मात्र सोचे, परमेश्वरका अभिप्रायहरूलाई कहिले ख्याल गरिन र आफ्नो देहले कष्ट नपाओस् भनेर निरन्तर आफ्नो कर्तव्य पन्छाए। यो व्यवहार परमेश्वर विरुद्ध विद्रोह गर्नु र उहाँलाई विश्वासघात गर्नु थियो। यदि मैले पश्चाताप नगरेकी भए अन्तत मैले सत्यता प्राप्त नगर्ने वा आफ्नो भ्रष्ट स्वभाव परिवर्तन नगर्ने मात्रै होइन, तर म विपत्तिमा पर्न र नष्ट हुन सक्थे, जसरी परमेश्वर भन्नुहुन्छ।
शैतानले मानिसहरूलाई भ्रष्ट तुल्याउने केही तरिका र विधिहरूमा तिनीहरूलाई देहको सन्तुष्टि र वासनाप्रतिको आसक्तिलाई तिनीहरूको लक्ष्य बनाउन लगाउने पर्छन्। यसमार्फत शैतानले मानिसलाई सुप्त बनाउँछ, लोभ्याउँछ, भ्रष्ट तुल्याउँछ, त्यसलाई नै खुसी सोच्ने र त्यो उद्देश्यको पछि लाग्ने बनाउँछ। मानिसहरू ती कुरा प्राप्त गर्नु नै खुसी प्राप्त गर्नु हो भन्ने विश्वास गर्छन्। त्यसैले तिनीहरू त्यो लक्ष्य पछ्याउने मार्गमा लाग्न आफ्नो शक्तिले भ्याए जति सबै गर्छन्।
अनि तिनीहरूले त्यो प्राप्त गरेपछि खुसी नभई खोक्रोपन र पीडा महसुस गर्छन्। यसले त्यो सही मार्ग होइन भन्ने प्रमाणित गर्छ। त्यो मृत्युको बाटो हो।
शैतानले मानिसहरूलाई दैहिक सुखको पछ्याइद्वारा परीक्षा गर्छ र भ्रष्ट तुल्याउँछ। तिनीहरूलाई देहलाई सन्तुष्ट पार्दा मात्र खुसी पाउन सकिन्छ भनेर विश्वास गर्न लगाउँछ। वास्तवमा कुनै व्यक्तिलाई जति नै आराम भए पनि वा उसले जति नै देहको आनन्द लिए पनि उसलाई अझै पनि भित्री हृदयमा रित्तो र दुखी महसुस हुन्छ। म सधैँ दैहिक ऐश आरामलाई पछ्याउँथे र गह्रौँ कार्यभार समावेश कर्तव्यहरू पूरा गर्न चाहदिनथे। म सोच्थेँ, यसरी मैले आराम गर्ने वा आफूलाई मनपर्ने कुराहरू गर्ने अझ धेरै समय पाउनेछु। तर आफ्नो कर्तव्य पन्छाएपछि मेरो हृदयलाई चैन भएन, बरु म गहिरो दुःख र आत्मग्लानीमा परेँ। यस अनुभूतिलाई शब्दमा वर्णन गर्न सकिँदैन। मैले परमेश्वर विरुद्ध विद्रोह गरेकी हुनाले उहाँको उपस्थिति गुमाएकी छु भन्ने मलाई थाहा थियो। दैहिक ऐश आराम पछ्याउनु सही मार्ग होइन अनि यसले केवल मानिसहरूलाई झन्झन पतित बनाउँछ र परमेश्वरको विरोध गर्न लगाउँछ भनेर मैले अनुभव गरेँ। अप्रिल 2024मा कामको आवश्यकताले गर्दा मेरो जिम्मेवारीको क्षेत्रमा रहेकी एउटी प्रचारक अर्को ठाउँमा आफ्नो कर्तव्य पूरा गर्नका लागि सरुवा भइन्। मैले उनी जिम्मेवार रहेकी कामको अस्थायी रूपमा अनुगमन गर्नु पर्यो र म अलि चिन्तित भएँ। गर्नुपर्ने काम धेरै थियो र असाध्यै थकाइ लाग्दो हुनेवाला थियो। मैले फेरि देहप्रति वास्ता देखाउन चाहेकी छु भन्ने बुझेँ र मैले मनमा नै परमेश्वरलाई प्रार्थना गरेँ ताकि उहाँले मलाई समर्पित हुन अगुवाई गर्नुहोस्। पछि मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ र अभ्यासको मार्ग भेटाएँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, हरेक वयस्कले कष्ट, बिमारी र विभिन्न कठिनाइहरू जस्ता जतिसुकै दबाव सामना गरे पनि उसले एक वयस्कका जिम्मेवारीहरू वहन गर्नै पर्छ। यी सबैले अनुभव गर्नुपर्ने र सहनुपर्ने कुराहरू हुन्। एक सामान्य व्यक्तिको जीवन यस्तै हुन्छ। यदि तँ दबाव सहन, कष्ट भोग्न वा झट्काहरू खप्न सक्दैनस् भने यसको अर्थ तँसँग कुनै दृढता वा सङ्कल्प छैन र तँ ज्यादै कमजोर र बेकम्मा छस् भन्ने हुन्छ। सबैले, चाहे समाजमा होस् वा परमेश्वरको घरमा, आफ्नो जीवनमा यो कष्ट सहनै पर्छ। यो हरेक वयस्कले वहन गर्नुपर्ने जिम्मेवारी हो। उसले काँधमा बोक्नुपर्ने बोझ हो र योबाट कोही पनि उम्कन सक्दैन। त्यसैले त यसबाट पन्छिनु हुँदैन। यदि त सधैँ यो सबै कष्टबाट भाग्न वा मुक्त हुन चाहन्छस् भने तेरो दबावको संवेग बाहिर आउनेछ र त्यसले तँलाई सधैँ अल्झाउनेछ। तर यदि त यी सबै कुरा राम्ररी बोध गर्न र स्वीकार गर्न सक्छस् र यसलाई तेरो जीवन र अस्तित्वको आवश्यक भागका रूपमा हेर्छस् भने तैँले यी मामिलाहरूका कारण नकारात्मक संवेगहरू विकास गर्ने छैनस्। एकातिर तैँले वयस्कहरूमा हुनुपर्ने र उनीहरूले लिनुपर्ने जिम्मेवारी र दायित्वहरू वहन गर्न सिक्नुपर्छ। अर्कोतिर तैँले सामान्य मानवताभित्र आफ्नो बसाइ र कामको वातावरणमा अरूसँग मिलेर सह अस्तित्वमा रहन सिक्नुपर्छ। आफूलाई जे मन लाग्यो त्यही मात्रै नगर। मेलमिलापपूर्ण सह अस्तित्वको उद्देश्य के हो? यसको उद्देश्य तैँले एक वयस्कका रूपमा पुरा गर्नुपर्ने काम, दायित्व र जिम्मेवारीहरू अझ राम्रोसँग सम्पन्न गर्नु हो। तैँले जुनसुकै काम, वा जुनसुकै कर्तव्य निर्वाह गरे पनि खतरा आइपर्दा शैतानका शक्तिहरूको बाधा र क्षतिको सामना गर्दा त हानिलाई न्यूनीकरण गर्न सक्षम हुनैपर्छ, ताकि तेरो काम र कर्तव्यका नतिजाहरू अलिक राम्रो होऊन्। सङ्कल्प भएको व्यक्तिले हासिल गर्नुपर्ने कुरा यही हो। यदि तँमा सामान्य मानवता छ भने तैँले काम गर्दा यो पुरा गर्नुपर्छ। जहाँसम्म कामको दबावको कुरा छ, चाहे त्यो माथिबाट आउने होस् वा परमेश्वरको घरबाट वा यदि यो ब्रदर सिस्टरहरूले तँलाई दिने दबाव होस्, यो तैँले सहनुपर्ने कुरा हो। तैँले यसो भन्न मिल्दैन, म दबावको कारणले यो गर्ने छैन। म त परमेश्वरको घरमा आफ्नो कर्तव्य निर्वाह र काम गर्ने क्रममा केवल फुर्सद, सहजता, खुसी र आराम खोजिरहेको छु। यस्तो गर्नु हुँदैन र यो एक सामान्य वयस्कमा हुनुपर्ने सोचाइ होइन र परमेश्वरको घर भनेको त आराममा लिप्त हुने ठाउँ होइन। हरेक व्यक्तिले आफ्नो जीवन र काममा निश्चित मात्रामा दबाव र जोखिम लिन्छ। कुनै पनि काममा, विशेष गरी परमेश्वरको घरमा आफ्नो कर्तव्य निर्वाह गर्दा तैँले सर्वोत्तम नतिजाहरूका लागि प्रयास लगाउनुपर्छ। बृहत स्तरमा यो परमेश्वरको शिक्षा र माग हो। सानो स्तरमा यो हरेक व्यक्तिले आफ्नो आत्मा आचरण र कार्यहरूमा राख्नुपर्ने मनोवृत्ति, दृष्टिकोण, मानक र सिद्धान्त हो। जब त परमेश्वरको घरमा कर्तव्य निर्वाह गर्छस्, तैँले परमेश्वरको घरका प्रावधान र प्रणालीहरू पालना गर्न सिक्नै पर्छ र तैँले नियमहरू पालना गर्न, आफूलाई शिष्ट रूपमा आचरणमा ढाल्न सिक्नै पर्छ। यो व्यक्तिको आत्म आचरणको एक अत्यावश्यक भाग हो।
परमेश्वरका वचनहरू पढिसकेपछि मैले के बुझेँ भने वयस्कका रूपमा हामी सबैसँग, चाहे परमेश्वरको घरमा होस् वा गैर विश्वासी संसारमा, आफ्नै जिम्मेवारी र दायित्वहरू हुन्छन्। एउटा सामान्य मानिसले लिनुपर्ने कुरा यही हो। आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा देहले कष्ट भोग्नुपर्ने, मूल्य चुकाउनु पर्ने र केही दबाव सहनुपर्ने भए पनि यी सबै वयस्कहरूले काँधमा लिनुपर्ने जिम्मेवारीहरू हुन्। म कष्टदेखि डराउनु हुँदैन, न त कर्तव्यहरू गाह्रो देख्दा मैले तिनलाई पन्छाउनु नै हुन्छ। त्यसो गर्नु त विवेकको असाध्यै कमी हुनु र अमानवीय हो। त्यसैले मैले देह विरुद्ध विद्रोह गर्न सचेत रूपमा परमेश्वरलाई प्रार्थना गरेँ र बिस्तारै म समर्पित हुन सकेँ। यस अनुभवबाट मैले के बुझेँ भने मण्डलीमा कामको जिम्मा लिँदा मेरो देहले कष्ट भोग्नु परे पनि र मलाई थकाइ लागे पनि मैले धेरै कुरा प्राप्त गरेँ। मैले के थाहा पाएँ भने मलाई काम कुराहरू आइपर्दा मैले सत्यता सिद्धान्तहरू खोजी गर्नुपर्छ। सुरुमा सधैँ अरूमा भर पर्नेदेखि लिएर अहिले स्वतन्त्र रूपमा काम गर्न सिकेको अवस्थासम्म आइपुग्दा मेरो मानवता पनि धेरै परिपक्व भयो। जब ब्रदर सिस्टरहरूमा कठिनाई वा धारणाहरू हुन्छन्, तब म ती समाधान गर्ने बारे सङ्गति गर्न सम्बन्धित सत्यताहरू भेटाउन पनि सक्छु। मेरो कार्यभार पहिलेभन्दा गह्रौँ भए पनि मैले धेरै कुरा प्राप्त र हासिल पनि गरेकी छु। यो सब परमेश्वरबाटको विशेष अनुग्रह हो। परमेश्वरलाई धन्यवाद।